होइन, कहाँ गएको होला यो मान्छे बिहान बिहानै? खै यो मान्छे कुनै दिन सुध्रिला जस्तो पनि लाग्दैन। उज्यालोको आश गर्दा गर्दै अँध्यारोमै बित्ला जस्तो छ मेरो जिन्दगी।
बुहारी,
हजुर।
लाउ त यति पैसा लगेर मेरो खातामा हालिदेऊ। ल यो पैसा लगेर खातामा हालिदेऊ, यतिले घर खर्च चलाऊ है बुहारी। बुहारी एकछिन यता आऊ त बा, म दुई चार दिनदेखि हेरिरहेको छु मेरो बुहारीको मुहारको हाँसो कता गयो? के हो बा तिमीलाई?
त्यस्तो केही नै होइन बुवा, ठिकै छ।
थाहा छ मलाई तिम्रो यो मुहारको हाँसो हराउनको कारण त्यही कुलङ्गार हो। तिमी चिन्ता नगर बुहारी। अब हेर बुहारी, तिमीले सोचेको चाहेको त म सबै पुरा त गर्न नसकौँला। एउटा बाउ र आमाले दिने माया र आशीर्वाद भने मेरो सधैँ तिमीलाई रहिरहनेछ। जाऊ यो राखेर आऊ बा।
ओ भाइ, यो कराएर पनि साह्रो कपाल पनि काट्यो। काका, काका, लौ न काकालाई के भयो? पुरानो रोग बल्छ के हो?
बा,
ए बा, बा, बस्नु त काका। बा नि हुनुहुन्न जस्तो छ। भोला दाइ नि कहाँ गयो? एकछिन म सिरानी ल्याइदिन्छु। एकछिन काका, फोन पनि लागेन फेरि। काका उठाउँ त अलिकति। ओ हेलो भोला दाइ, हिँड्दै यहाँ काकालाई फेरि गाह्रो भयो जस्तो छ। हुन्छ हुन्छ, छिटो आइहाल्नु है।
बा, फेरि पुरानो रोग बल्छ क्या बा? नआत्तिनुहोस् बा। गोरे खै गोरे गोरे
बाबालाई खोज्न गएको थिएँ दाइ। ल हस्पिटल लगाउनु, हस्पिटल लगाउँ, के हो कसो हो? तपाईँ बाबालाई लिएर आउँदै गर्नुहोस्, म गाडी खोज्दै गर्छु।
धन्यवाद गोरे, तैँले टाइममा फोन गरिदिइहालिस्।
अहिले हाम्रै घरमा राखौँ नि त काकालाई, आँगन पनि फराकिलो छ, आराम गर्नु भने सजिलो हुन्छ। अलिक कम भएपछि लगे भइगयो नि काकालाई।
हुन्छ त बा,
हुन्छ हुन्छ, ल बिस्तारै काका, ल
ल गएर सहयोग गर्थ्यो त। बिस्तारो गर न बाबु,
बिस्तारै काका।
यिनीहरू पनि बिस्तारो बिस्तारो। ल यहाँ ढल्कोस् ल।
ढल्किन्छ।
बुवा अघिको भन्दा त अलिक कम छ नि।
अलिक कम छ। औषधि यहाँ छ,
म पानी लिएर आउँछु, तातो पानी। ल ल।
म यहाँ गएर आइहाल्छ काका।
यसपालिको दशैं त राम्रै होला जस्तो छ नि। ओहो ओहो, कस्तो पेट पो काट्यो। यहाँ बाँधेर लानु पर्यो।
दसैँ कसरी मनाउने भनेर टेन्सन भइरहेको थियो, दशैं त यहीँ रहेछ नि। क अजिङ्गरको आरा दैवले पुर्याइदिन्छ भन्थे, यो त मेरै लागि राखेको हो कि क्या हो? लैजा फुर्के लैजा। क क क यसपालिको दशैं त डरै होला जस्तो छ। क 35,000मा लिएको खसी त खट्रै परेछ नि, यसपालिको दशैं त डरै होला जस्तो छ।
अनि राँगो लिएर कता?
ओ गोरे, कसलाई राँगो भनेको? यो त खसी हो नि।
तँलाई सोधे होला मैले, खसीलाई सोधिरहने देख्दैनस्? यो खसी तैँले 35,000 तिरेर ल्याएको होइन, चोरेर ल्याएको जस्तो चाहिँ देख्छ।
ओ गोरे, तिमीसँग म गलफटो गरेर बस्ने मेरो टाइम छैन। क
जा जा जा, कसले रोकेको छ त?
खसी खै आज गाउँमा कुन चाहिँले नराम्रो चर्कन भेट्ने ल।
किन
ए मेरो खसी त यसले पो लगेको, आपछि चर्कन भेट्ने रहेछ।
मारो नि, कालीले मारो।
ल ल ल, कहाँ हानेको फेरि? के हो चड्कन? के हो
यो मेरो खसी चोरेर लानेलाई नानी क्या हान्नु त?
तेरो खसी उतै गइसक्यो। ल ल ल, कहाँ अर्काको खसी चोरेर त फेरि हो? यता ओइ,
त्यसले त हान्यो हान्यो, तैँले चाहिँ किन हानेको नि?
अनि हाने जस्तो गर्नु पर्यो नि त तेरो बाजे अगाडि। कस्तो कुरा गर्छ खालि। तँ चाहिँ के त्यो अर्काले बाँधेर खसी लिएर हिँड्ने त त्यसरी? अनि
क दसैँमा खानु परेन, आफूसँग पैसा छैन।
खानु परेन अरे। अनि खानु परेन भने अर्काले बाँधेर खसी लिएर हिँड्छ नि त। त्यही पनि आएर चाहिँ माइला यसो यसो छ यहाँ भनेर अलिक समस्या देखायो भने कि त्यो हामीले बुझ्दैन तेरो समस्या, हामी साथी हो नि तेरो।
क हो,
बाँधे खसी नै उडाउँछ नि त। तै पनि त्यो घरमा हाम्रो अब काटिहाल्छ नि, अब तँलाई एक दुई किलो पठाइदिउँला नि खानु। दसैँ भने होइन मिलिजुली गर्ने होइन सबैजना हिँड।
क त्यो त हो।
बाबा, यसपालिको दसैँमा मलाई सेलफोन किनिदिनु है।
के रे सेलफोन? तँलाई किन चाहियो सेलफोन? बुवाको अवस्था कस्तो छ देखिछैनस् तैँले? उता कुखुरा फार्ममा सबै कुखुरा बर्फले गर्दा नष्ट भइरहेछ। म पनि यहाँ नयाँ काम गर्दैछु, भोलि काम राम्रो हुने बित्तिकै मै किनिदिइहाल्छु नि तँलाई मोबाइल। जा बुवालाई तातो पानी सातो पानी दे, अनि अलिक पढाइतिर पनि ध्यान दे पनि। अनि बा अब तपाईँले कस्तो छ त?
अहिले त ठिक छ बाबु। भोलि चाहिँ नि के भयो के बाबु?
त्यही त भने के भएको होला है? अस्ति फुर्के पासाले बारीको सबै मकै लिएर जा भन्दै थियो, त्यही मकै बेचेर बुवाको उपचार गर्नुपर्छ कि क्या हो? बुवा तपाईँ एकछिन आराम गर्दै गर्नु है, म यसो तलतिर पुगेर आउँछु।
ए बाबु होला, कता लाग्यो त?
ए ठुलबा नमस्ते।
नमस्ते नमस्ते। अनि के बुवालाई कस्तो छ त अहिले?
बुवालाई त अलि गाह्रै भन्नु पर्ला ठुलबा, अलिकति बोल्न अप्ठ्यारो गर्नुहुन्छ, अलि बोल्दाखेरि अकबकिनुहुन्छ।
ठिक हुन्छ होला बाबु, चिन्ता नगर न।
अनि ठुलबा टाढो लाग्नु भयो?
म यसो त्यो माथिल्लो गाउँतिर टर्की पालेको छ अरे बाबु। अब हामी दुईजना मात्रै, बाउ छोरा मात्रै। अब बुहारीलाई त्यति माछा मासुको त्यति चासो छैन, रुचि राख्दिनन्। अब दसैँ पनि नजिक आइसक्यो हेर, अनि यसो नयाँ टेस्ट, यसो टर्की खाउँ भन्ने विचारले यसो टर्की खोज्न जान्ला बाबु।
कुरा त ठिकै हो ठुलबा। ल त ठुलबा म लाग्छु त।
अनि सुन त, म त्यो टर्की काटेको बेला तिमीलाई बोलाउँछु नि, तिमी यसो आउनुपर्छ नि है बाबु।
ल ल ठुलबा, हस् हस् ठुलबा, ल ल म लागेँ त ठुलबा।
ल ल ल ल ल ल ल।
ल
गाई बोकाइसक्यो होला, घाँस हालिदिनु पर्ने।
ल ल ल ल खा।
एक कप मिठो चिया खानु पर्ने। बुढी कता गइछ? बुढी, ए बुढी छैन त यहाँ। गोरे, ए गोरे।
हजुर बाबा।
यहाँ आइज त।
ए ल ल आयो बाबा।
तँसँग एउटा कुरा गर्नु छ मलाई।
बा पहिला एउटा कुरा भन्छु नि म।
पहिला मैले किन बोलाएको तँलाई, त्यो कुरा भन्नु दिएन मलाई।
पहिला म भन्छु क्या बाबा।
ल भन।
तपाईँले यो टेकेको लौरो चाहिँ भएन क्या बाबा, साथीहरूले नि गिजाउन थालिसक्यो भने। अब बाउ विदेशमा बस्यो अरे, तर टेक्ने लौरो चाहिँ रुखको हाँगा भनेर साह्रै गिजायो बाबा।
के भयो त रुख हाँगा भयो? नाथे ती मुलाहरूलाई के पैसा कमाउनु कति गाह्रो छ भने काम दिइरहेछ त, फोकटमा नभएको पैसा खर्च गर्नुपर्ने, कामको कुरो गर्न।
ए कति लोभ गर्न सक्नु भएको के बाबा, खाएर लाएर बचेको सम्पत्ति पो सम्पत्ति त। यो लोभ गरी गरी बचेको सम्पत्ति त के सम्पत्ति?
नाथे निकै ठुलो कुरा गर्ने भएछ त, मलाई पो सिकाउँछ त। खाएर लाएर बचेको मात्र सम्पत्ति भने त तैँले। त्यही भएर त यसपालि दसैँमा चाहिँ बडै मनको खसी काट्ने विचार गरेको छु मैले। गाउँलेले पनि सोचुन् न, भनुन् न, वाह डिबीले क्या खसी काट्यो यार भनुन् न। तल्लो गाउँ माथिल्लो गाउँ हुन्छ कि सारा गाउँ खोजेर भए पनि तैँले बडै मनको खसी ल्याउनु पर्यो यसपालि दसैँमा। बाकटे खसी लिएर, थाहा छ बाकटे खसी भने?
के हो बा बाकटे खसी भने?
त्यो अलिक ठुलो ठुलो हुन्छ अरे, त्यो ठुलो दारको हुन्छ अरे, बुझिस्? ठुलो बडै मनको। ल जा,
हस्
पैसा अहिले त्यहाँ म दिउँला तँलाई, ल जा अहिले जा।
हस् बाबा। बाकटे खसी होइन, यो बुढाले मलाई कस्तो खसीले भने। ए
ए यो डिबीको यत्रो फुर्ती के हामीले चाहिँ खसी खानै नसक्ने भन्ठाने छ यसले? जति रिस नगरौँ भने त्यति रिस उठ्ने रिस उठ्ने कुरा मात्र गर्छ बा। टर्की सर्की क्यान्सल। अब सोमेले पनि यो गाउँमा सबभन्दा ठुलो चाहिँ खसी हान्छ।
होइन ए केटा हो, जिन्दगी त त्यसै जाने भयो त।
भन्न त केटा हो, तिमीहरूको चाहिँ के छ त जिन्दगीमा गर्ने सोच, के बनाएको छ सुन्यौ न त।
अरे त्यहाँ सुन, तँ घर गएर बस गर। मासला। ए गोरे, तँ चाहिँ के भएको त?
म भर्खरै तरकारी लिएर आएको काका।
तँ फुर्के, तँ रहेछ यो महिलालाई बिगार्ने त। तँ जति सम्झाए पनि नहुने।
झन्डै मारेन माइलाको बाउले यार।
को त्यो माइलाको बाउ के भएको? हान्ने गोरु जस्तो भएर डिङ्ग आउँछ बा।
चुरो खानु पनि दिएन माइला बाबु।
ल बसौँ ल।
कसम होला केटा हो, माइला बाबुलाई म एक दिन यस्तो चर्कन लगाइदिन्छु कि आफ्नो चुरोट खाने पालोमै खेदाइदिए बुढाले त।
ओए, अनि तेरो चाहिँ के छ नि विचार? ऊ चाहिँ गाउँको झोले दुमेहरू बटुलेर के छ सोच रे, के छ तिमीहरूको जिन्दगीको बारेमा सोच्या छौ रे? तैँले चाहिँ के सोचेको छस् आफ्नो जिन्दगीको बारेमा? आफ्नो चाहिँ उहाँ लथालिङ्ग छ सबतिर, अर्कालाई उहाँ के छ कसो छ भन्दै उहाँ चाहिँ सोध्दै हिँड्ने। अब मलाई त टेर्न छोडिहालिस्, बाउ आएको हो कि को आएको हो, आधार सम्मान भन्ने कुरा खुट्टाले कुल्चिहालिस्। अब यो घर त म मात्र त छैन नि, तँ मात्रै पनि होइन, तेरो स्वास्नी पनि त छिन्। अनि उसको चाहिँ इच्छाहरू हुँदैन, उसको चाहनाहरू हुँदैन, त्यो चाहिँ कसले पुरा गर्छ? जिन्दगी भने यही हो के हो? यसलाई सम्झाउँदा सम्झाउँदा जिन्दगी जाने भयो।
मैले ल्याउनु भनेको थिएँ त्यो झारफुस्रे केटीलाई मेरो जीवनमा बिहा गर्दिनँ भने त हो नि मैले। सक्दिनँ म कसैको आवश्यक।
सक्दिनँ त्यो मेरो घरको लक्ष्मी हो त्यो बुहारी। झार फुस्रे होस्।
एउटा कहाँको कहाँको केटीको लागि मलाई हात छोड्ने होइन?
कहाँको कहाँको केटी, त्यो मेरो बुहारी हो।
जुन घरमा मेरो इज्जतै छैन, खालि खेदै मात्र खनिन्छ, यस्तो घरमा के बस्ने?
जान्छस् जा, तर याद गर यो घरमा नफर्किन गरेर जा। बुहारी,
म कस्तो अभागी रहेछु है बुवा, न आफू खुसी हुन सके न त यो घरलाई नै खुसी राख्न सके। मैले गर्दा हजुरलाई पनि कति पीडा भयो है बुवा।
त्यसो नभन्नु बुहारी, तिमी कसरी अभागी हुन सक्छौ? तिमी अभागी होइन, तिमी त यो घरको लक्ष्मी हो। खराब त मेरै छोरा हो। सानैमा आमा बितेको टुहुरो, सायद मैले दिने संस्कारमा कमी आयो होला, त्यसैको परिणाम हामीले अहिले भोग्दैछौँ। मलाई विश्वास छ त्यो आउँछ एक दिन, त्यो अवश्य आउँछ, आएर तिम्रो खुट्टा समातेर माफी माग्छ। सायद भगवान्ले पनि हामीसँग अहिले परीक्षा लिइरहनु भएको।
क ओ भोला, यसपालि आडी मकै लैजाऊ न। क यसपालि मलाई त मकै नै नहुने भयो।
होइन के भन्छ यो फुर्के? अब तिम्रो मकै लिनलाई म सिजन सिजन आइरहनु पर्ने? पहिला नै राँगाको पैसा बुवालाई तिर्दिएको भए अहिले यस्तो झन्झट हुन्थ्यो।
क ओ भोला, माइलाको बाउटे यतै आउँदै रहेछ, म एकछिन उता गएर आउँछु है।
होइन किन डराएको ठुलोदेखि?
क त्यो माइलाको बाउले जहिले भेट्यो कि लहटेको लहटे गर्छ। क त्यसको छोरालाई मैले बिगारेको अरे। क तिमी मकै भाँच्दै गर, म एकछिन उता गएर आउँछु।
ठुलो बा तपाईँ त फर्किनु भएको छ त, ल्याउनु हो न टर्की?
हौ फर्केँ म त, बल्ल बल्ल वर्ष दिनमा आउने चाडमा पनि के चराको मासु खाने हो नि भोला। अघि म फुर्केलाई पनि देखाए जस्तो लागेको थियो, कता भयो त्यो?
तपाईँलाई देख्ने बित्तिकै त्यहाँ लुक्न गएको ठुलो बा।
क त्यो भोलाले त लुकेको कुरा भनिदिएर भने।
किन लुक्नु पर्यो म र? त्यो देख्ने बित्तिकै लुक्नुपर्छ के म बाघ हो र? राम्रो काम गरेर हिँड्नु गाउँमा, त्यसलाई कसले के गर्छ? ओ फुर्के बाहिर निक्ली। एउटा काम गर्छस्,
क कस्तो काम?
यति ठुलो खसी लिएर कि जति पैसा पऱ्यो नि तिर्छु। गाउँमा आजसम्म कसैले त्यस्ता खसी काटेको नहोस्।
त्यत्रो सानो परिवार छ, त्यत्रो ठुलो खसी चाहिँ किन चाहियो नि?
त्यो काम खोजेर ल्याउने, तँलाई खोजेको पैसा दिउँ न, भरे घरमा पैसा लिन आइज है। ल म लागेँ।
फेरि हाम्रो बुवालाई ठगे जस्तै यी ठुलोलाई पनि ठग्ने होला होइन? यी ठुलो त रिसाउँदैन नि, रिसाएपछि त बाबालाई रिसाउँछन्, पाताल मुनि गए पनि छोड्दैन यिनले त।
क कहाँ मैले त्यस्तो झुलाएको हो त? त्यो ज्यानकाजीले पो त्यस्तो गर्दाखेरि मेरो पनि मोटी बिग्रिया हो त। क तिमी मकै भाँच्दै गर, म चाहिँ ठुलो खसी खोज्न गएँ।
ल ल,
क
मकै पो ल्याइस्, कहाँबाट ल्याइस् बाबु?
राँगाको पैसा तिर्न सक्दिनँ भन्छ, मकै लैजा भने मकै लिएर आइदियो। यो त अझ आधी मात्र हो, अझै ल्याउनु त बाँकी नै छ।
ठिक गरिस् छोरा, मैले गर्न नसक्ने काम तैँले गरिस्।
म गएर लिएर आउँछु है।
ए बुढी कता गइछ कुनी, गाई भए भोगा होला नि।
बाबा ए मैले त खसी लिएर आएँ त, त्यो बाकाटे साकाटे चाहिँ पाइनँ, यही पाकटे लिएर आइदिएँ।
नाति के भन्छ यो
आ बाबा, जुन खसी भयो नि मासु खाने त हो नि, त्यही नि हामी घरमा 3 जना हो क्यारे, त्यहाँमाथि आमाले मासु खाने होइन।
नाति, तैँले र मैले मात्र खाएर हुन्छ? गाउँका इष्टमित्रलाई पनि यसो दसैँको कोसेली भनेर खुवाउनु परेन? झन् क्या बाकटे खसी काट्यो यार डिबीले भन्लान् भने गाउँले कहाँको झुत्रे खसी बोकेर आएछ। यो घुम्दै घुमेन जस्तो छ।
कहाँ नघुम्नु नि भा, 75वटा जिल्लामा 3टा जिल्ला त बाँकी थियो होला, म खसी खोज्न नहिँडेको।
त्यही तिनवटा जिल्लामा एउटा जिल्ला पाइन्थ्यो होला, त्यहीँ चाहिँ पुगिनछस्। घुम्नुपर्ने जिल्ला चाहिँ घुमेनछ नाति। ल ठिकै छ, अब ल्याइहालिस्, जा लगेर बाँधिदिए, दाना पानी मजाले खुवा, दसैँ आउने बेलासम्म यत्रो बनाउनु पर्छ यसलाई।
हस् बाबा,
कहाँ यहाँ बाँधेको, उता लैजान, यहाँ त गाई बाँध्नु परेन फेरि, गाईको ठाउँमा ल्याएर
हस् बाबा। बाले कहाँबाट अब त गएँ, कहाँ गएँ गएँ। साला कस्तो गर्मी हौ। ए लौ न,
ओए जाउँ गरे लङ्गुर पूर्जाहरू लाउन।
यो नसकी बाले कहीँ नजा भनेको छ, यत्रो काम छ कसरी जानु?
ए दसैँको बेला नि के काम नि, हिँड्न जाउँ, आइहालिन्छ नि, बाले थाहा पाउँदैनन्।
ए जाउँ त जाउँ, बेलुका जे हुन्छ देखा जाएगा जाउँ।
ल हे
नयाँ लाटो,
नयाँ
ओहो रमाइलो हुन्छ त। लङ्गुर बुर्जा ल पैसा उठ्दा ल आयो दसैँमा ल पैसा डबल पैसा डबल, एकछिनमै पैसा डबल आयो आयो ल हालो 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 भाइहरू हालो हालो हालो।
ए मेला न कोही बेला के गुर्जा खान ल्याएको, मेरो पनि गुर्जामा ल
सुरत र पान भाइ त ए बुढा पैसा है त बुढा,
पैसा
आइहाल्छ नि, मेरो
ल इटमा है ल,
के तालको रहेछ।
आउँछ भनेपछि आइहाल्छ।
नछोडे नछोड, कहिले पैसा दिँदैनन् फेरि।
क पासा लङ्गुर पूर्जा क माइला लिएर आउनु पर्छ कि क्या हो घरको पूर्जा? क साँच्ची आफ्नो त घरै छैन, अब छिमेकीले लिएर नहुने होला। ए पूर्जा न सुर्जा क माइला हिँड खेलौँ लङ्गुर पूर्जा।
मार मार, उठा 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 उठा,
मारे मारे ओइ गोरे माइला यता आउँछ सबैजना जाउँ है।
कामै गर्नु
आज सक्यो सक्यो।
ल
ओ भला कता जान आँटेको? झन् हामी यहाँ खेल्नु पर्यो भनेर आएको।
त्यही त भने आफू चाहिँ यहाँ झन् चाडबाडको बेलामा अब साथीभाइसँग किन रिस राख्नु भनेर झन् बिर्सेर आइरह्यो, उनीहरू त उठाएर पो हिँड्नु खोज्दो रहेछ। के रिसाएर त भला नि। ल अब ठिक छ, अब यो गल्ती सल्ती भन्नुहुन्छ नि साथीभाइबाट होइन? ल गएर ल बिचा
क छिटो गर, हामीलाई कस्तो खेल्न मन लागिरहेको छ।
बिचा नि बिचा ल। कहाँ सधैँ अब रिस राखेर हुन्छ त यार होइन?
तिमीहरू यता तिमीहरू यता तिमीहरू यता तिमीहरू यता तिमीहरू यता त्यही त तिमीहरू यता है।
ल ल नछोए, कसैले नछोए नछोए, राख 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 राख, ल ल उठाए अब, उठ्यो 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 उठ्यो,
मेरो पानमा छ है,
एकछिन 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 बात एकछिन एकछिन
मेरो त गयो, मेरो त गयो यार।
केही परेन केही परेन केही परेन, इँटा डबल मात्रै ल, इँटा खाली ल।
बात बात।
दिदी आज ठुलोबाट धेरै खुसी हुने भयो। ओ ठुलो बुवा ल्यायो मैले ठुलो खसी।
के हो यो?
क ठुलो खसी भनेको यही त हो नि।
थुक्क तेरीमा स्वाद, तँलाई यत्रो ठुलो खसी पो लिएर आइज भने त, तँलाई यो भैँसीको पाडो कसले लिएर आइज भने? कुरुक्क जहाँबाट लिएर आएको त्यहाँ लगेर मेरो पैसा फिर्ता लिएर आएको।
क पासा यो माइलाको बाउ त बौलाएर ल्यायो कि के हो? यहाँ बचेको पैसाले यहाँ जुत्ता किनिसक्यो।
मलाई अरू कुरा केही पनि थाहा छैन, तैँले जसरी भए पनि भरेसम्म मेरो पैसा फिर्ता ल्याउनुपर्छ, होइन भने
क म साटेर लिएर आउँछ। क
तँलाई फेरि यही लट्ठीले हानेर तँलाई चाहिँ।
खै त अहिलेसम्म नि कोही गाउँलेहरू टिका लाउन आएन नि त, साइज जान लागिसक्यो जस्तो छ। ल टिका त साह्रो छ त। ए गोरे गोरे, यहाँ त दहीले त अलिकति
हजुर हस् बा,
पानी पनि ले है।
हस्
कति बेर गर्छ यसले, छुट्लिन।
आउँदैछु। बा गाउँले आयो नि नआए नि मलाई चाहिँ टिका लगाइदिइहाल्नु न, पिङ खेल्न जान हतार भइसक्यो।
अनि कस्तो रहेछ यो, सायद हुनु परेन। गाउँले पनि आएका छैनन् अहिलेसम्म, हतार गरेर मात्रै हुन्छ नाति।
ए
वर्ष दिनको चाड, दुर्गा माता भवानीले सबैको कल्याण।
नमस्कार दाइ, नमस्कार।
ए ल नाति ल आएछ आएछ, ल ल बस बस ल बस केटा बस बस। ए अनि यता बस्नु त आइज।
यता छोरा,
ल तिम्रो आएछौ, अब छिमेकी भने छिमेकी हो नि, आउनु त पर्यो त होइन?
ठुलो बडाको हातको पहिला हजुरकै टिका लाउनु पर्यो नि त मैले त।
हो नि हो नि। ल
नमस्कार है टिभी दाइ।
ए ल यताबाट पनि लाइन लगाएर आएछ त।
नमस्ते नमस्ते।
ओ ए सोमे पनि ल ल ल ओ ए ल ल ल ल ल एकदम खुसी
नमस्कार टिभी बा।
ए हामी ठुलो भयो भने उहाँहरू नै आउँदै हुनुहुँदो रहेछ।
लाग्यो।
ल
ल ल ल अब के गर्ने त खै, अब यहाँ यसो गर न मिलेर बसौँ न त है।
ल ठिक छ ठिक छ।
ल ल
ल यता बस्नु न।
नातिहरूले त ए ल
यो कोसेली चाहिँ यो हामी दुईजनाको एक मुष्टमा हो है दाइ, यो चाहिँ।
ए ल ल ल ठिक छ ठिक छ नातिहरू।
हजुर
ल यसो मिलेर बस्नु नि, अब यस्तै छ है।
हुन्छ हुन्छ ठिक, तिमी बस भाइ।
मैले नि भर्खर घर किनेको यो अलि अगाडि, अलि यस्तै छ। अब आँगन त छ, यहाँ बस्नुलाई अलिकति व्यवस्था मिलाउन गाह्रो भयो।
ए तिमी बस
ठिकै छ बस न।
बस बस।
ल ल ल सोमे ल बस बस ल। सबैजना आएछन्, मलाई खुसी लाग्यो। ए साँच्ची सायद पनि जान लागेको अरे, हेरेर घडी हेर घडी हेर।
ए 9:45 हुन लाग्यो,
ल टाइम भयो,
ए ल ल ल
9:45
टाइम भयो। ल
एकछिन है त, यो धुप सल्काइहाल्छु। जे होस् नातिहरू मलाई हिजो सम्झेर दसैँको दिनमा आएछन् टिका लाउन, खुसी लाग्यो। सबैको रक्षा गरे हे दुर्गा माता। ल एकछिन है त।
ल ल ल ल बा मलाई टिका लगाइदिइहाल्नु त, मलाई पिङ खेल्न जान हतार भइसक्यो।
होइन यो नातिलाई फेरि कति हतार भइरहन्छ यसलाई, यहाँ ठुला बडे यहाँ बसिरहेछ नि, तँलाई चाहिँ के को? एकछिन पक। ए पक साँच्ची मैले पो लाउनु पर्छ पहिला त यहाँ भाइ। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुनरिकाक्षम मङ्गलातम। जय दुर्गे माता, रक्षा गर रक्षा गर। ल ढल्के ल ल आइज बस्नु बसेर ढल्किन।
गाह्रो होला कि हजुरलाई भनेर नि त।
ओम जयन्ती काली भद्रकाली कपाली महाकाली। ल नजिकको छिमेकी तै होस्, सोचेको कुरा पुरा होस्, सधैँ खुसी हुनु। ल ल एकछिन है त, जमारा लगाइदिन्छु तँलाई। ल ल ल ल ल ल ल रक्षा गरौँ।
ठोकरी
ल ल ल ल एडी बस्न त, एडी पनि बस।
लागु।
ल म यता
ल बस।
पाला हो
सोमेलाई लगाइदिन्छु अनि तँलाई लगाइदिन्छु है।
ल तैँ लाउने भयो नि लगा पहिला।
आए
होइन तोला न,
अब जसले लायो नि भइगयो नि, अब आफूभन्दा ठुलो मान्छेको हातको टिका अब जसले तैँले लायो नि हो।
ल ठिक छ ल ठिक छ ल। यो सोमेलाई लाउँछु, यो सोमे अलिक बढी रिसाउँछ यो, तर आज यो कताबाट जोस् मलाई सम्झेर आयो यसले। आजको दिन रिस राग मारेछ यसले, साह्रै खुसी लाग्यो है। टिका त अडिँदैन त है।
त्यो दयाले छोड भयो होला क्या।
हो ठिक छ म ल सधैँ टिभीलाई मान्नु होइन। टिका आज के भयो यो?
सधैँ अडिन्थ्यो, तपाईँले लाउँदा अब किन नअडे?
ल त्यो रिसलाई चाहिँ मार्नु जहिले पनि है। ल आज आइस खुसी लाग्यो मलाई।
ल जमरा नि लगाइदिनुहोस् न त।
ए जमरा साँच्ची हो।
अब
ल नाति अलि अगाडि आइज त। ल ठिक छ, ल ल ल ल ल अच्छा।
ल दौगरे, ल यदि त टिका लाएर आइज, म यसो त्यता बस्तु बाउ भगायो होला, यसो हेर्दै गर्छु।
ए ल ल ल ल
ल नाति ल यदि अलिक घुसड्छस् त पनि बाटामा देखिया बेला नि मुन्टो बटारेर हिँड्छ यो। मलाई देख्ने बित्तिकै खै किन यस्तो गर्छ यसले। तैपनि आजको दिन सम्झेर आइछस्, रिस राग मारिछस्, त्यही ठुलो कुरा हो। ल सधैँ स्वस्थ हुनु, सधैँ खुसी हुनु। ल ठुलो टिका लगाइदिएँ मैले यसलाई। ल ल ठिक छ, ल ल एकछिन पख जमरा लगाइदिनु मलाई पनि।
यहाँ हात लगाइदिनु हो नि म तपाईँले।
ल ल ल ल
ल दाजु रोकेर दाजु।
ल सधैँ दसैँमा हेर्ने है, मान्नु नि मान्ने जनलाई फेरि।
ल ल ल ल नानीहरू यता बस तिमीहरू।
ल ल जा।
ल
ए नाति यो पनि छ।
कट्टारे माम
ल ल तारेमा ल
बस बस ल बस बस तिमीहरू केटीकेटीहरू यता।
ल आइज। त पनि त्यो लथालिङ्ग तरिकाले हिँड्छस् रे भने सुन्छु म है। अलिक बानी सुधार्नु त, गाउँमा अलिकति उटपट्याङ उटपट्याङ कार्य गर्दै हिँड्छस् रे भन्ने कता कता सुन्छु म। ल आजको दिनबाट तेरो बानी पनि सुध्रियोस्।
क
ल
क ल डिब्बा गएँ म पनि।
ल ल ल ल भाइ, ल ल ल जय होस्, जय होस्। ल
मै बसेँ त।
अब यो हाम्रो चड्कनेश्वर नाम पनि यसको त जन्मजात कस्तो राम्रो राख्दैछ नि त बाउमा, चड्कनेश्वर। ल ल अगाडि ले तेरो नि ल फेरि हेर्नु आजको दिन त तेरो बानी सुधार्नु है। नाम पनि यसको के राखे हो यो यसको बाउआले। ठिक छ ल। त्यो बाटो बाटोमा मान्छेले दिउँ दिउँ भन्दै पनि हिँड्छस् रे नि त होइन। अब यसको जन्मजातै बानी बिग्रियो कि रोग हो कि। ल ओम जयन्ती काली भद्रकाली कपाली, यसलाई पनि बुद्धि आओस्। अनि ल यसलाई के भएको हो यो जन्मजातै यसको हात भम्किरहन्छ बेला बेलामा है। यसको त्यो हात चाहिँ अलिकति छुटाइदेऊ प्रभु। ल ल नाथे यसलाई पनि मेरो याद आएछ। ल ल ल ल भाइ ल। यो ढल्केको छोरा।
एकछिन एकछिन रुबी बा, म एउटा फोटो खिच्छु, फेसबुकमा हाल्नु छ।
ए फोटो खिच्ने? ल ल ल दक्षिणाको नि त फोटो खिच्ने होला नि त फेरि। एकछिन ल ल एकछिन ल एकछिन ल। दक्षिणा त यो हो नि त। ल
ढोका।
ल ल ल दुर्गा माता भनेर रक्षा गर्नु। ल तिम्रो चाहिँ फोटो खिच्नु पर्दैन।
दाइ मेरो पनि खिचिदिनु त।
ल दुर्गा माता भगवान्ले रक्षा गरून्, खुसी हुनु। ल है त फोटो खिच्ने हो नि त ल ल ल ल ल ल ल ल दक्षिणा ल है ल ल ल ल आइज नाच त अब अलि अहिले
घरकै छोरोलाई चाहिँ सबभन्दा लास्टमा
तै सबैभन्दा कान्छो छस् त। अनि दुर्गा माता भन्ने रक्षा गरून्, यसको नि बुद्धि विवेक फर्काइदिउन्। अलिक बढी पत्तर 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 बोल्छ बाउसा मुख लाग्छ यो। नाति ज्ञान बुद्धि सबै दिउन्, दुर्गा माता भन्ने रक्षा गरून्। ल ल ल दक्षिणा, दक्षिणा त तैँले दिनुपर्ने हो मलाई।
दुईटा दिन न बा।
अझ दुईटा भन्छ नाति।
लङ्गुट गुर्जा खेल्नलाई क्या जित्यो भने त म तपाईँलाई ल्याएर दिइहाल्छु नि। ऊ त्यहाँ हेर्नु त काका आउनुभयो जस्तो छ।
नाति खोइ त
ए होइन गारे, होइन गारे, म झुकी जस्तो छ।
ल बुढो बन्डो ल ल ल ल ल ल भरे चाँडै फर्किने फेरि।
गएँ म।
कति पर्यो हौ?
आइपुग्यो, छिटो आइस न। ओ बुवा नमस्कार।
ए ल नयाँ छोरी गयो हुन्छ। नमस्ते नमस्ते नमस्ते।
दर्शन भयो।
ए नमस्ते ल नमस्ते। ल ल बसौँ बसौँ भित्रै, यस्तो गन्धगोल छ यहाँ। ल बसौँ।
हस् हस्।
म पनि यहाँ भर्खर टिभी दाइकोमा गएर टिका थापेर आएको। ल बसौँ बसौँ बसौँ।
ढोका पनि कस्तो छ फेरि। ल ल नानी हिँड्न त अगाडि बसौँ ल। अनि उता सम्झिन्छु होला सबैलाई सन्चै।
हजुर हजुर, बेसै छ।
ए ल पर्दैन थियो, अब के दुःख यहाँ नानी।
भाइ खोइ त बुवा?
त्यो त बिहान मेरो हातमा यसो टिका लाएर निस्केको थियो, कहाँ पुग्यो कहाँ, यस्तै हो त्यो। एकछिन घरमा अडिने भयो। अब खै खाजा बनाऊ है।
ए होइन, दुःख नगर्नु हुन्छ, दुई तिन ठाउँ पनि पुग्नुपर्ने छ। यसो टिका आशीर्वाद यसो।
ल अब ज्वाइँ पनि जातिको हुनुहुँदो रहेछ, खै केही खानु मान्नु भएन।
अनि
म त्यहाँ टिकाको व्यवस्था गर्छु है त।
मन सघाउनुपर्छ बा।
ए पर्दैन भए पर्दैन, बस अब। बल्ल बल्ल माइती आएको छोरीलाई कहाँ काम लाग्छ, आनन्दले बस ल, म गरिहाल्छु नि। अब केटोले यहाँ कता कता राखेको छ टिका पनि। जमरानी यसपालि खासै हुर्किएन, माथि छोटो छोटो छ, के गर्ने। अब यहाँ अब टिका टाल्यो गरौँ। एकछिन है बाबा, एकछिन है, ल छोरी एकछिन है, म आइहालेँ।
होला जस्तो छ। मेरो फोन खै
ब्यागमा छ होला नि। ब्यागमा।
यहीँ राखेको जस्तै लाग्छ, छैन कहाँ चाहिँ पऱ्यो कि? यहाँ त भाँडाकुँडा मात्रै छ,
खै ढिला त भइसक्यो, बा के गर्नु लाग्नु भएको?
घाम डुब्यो भने त गाह्रो हुन्छ।
कहाँ चाहिँ राखेको, कहाँ चाहिँ पुगेको थिएँ? यहीँ राखेको त कि मैले ठाउँ बिर्सेँ कि?
अरूभन्दा फेरि त्यो माइला अलिकति रिसाउनुहुन्छ क्या, ढिलो भयो भने।
यहाँ त छ कि न?
बहिनीले के के लगाइदियो?
छोरी ढिला भयो है, यसो गर्नु, त्यहाँ मैले भर्खर दुई ल्याएको छ, एक गिलास तातो दुध खाउँ,
होइन, नगरौँ दुधहरू अलिकति चिसो चिसो पानी अलिक थकेको लाग्छ।
खाउँ न, पानी खाउँ ल, पानी खाउँ है।
हजुर, पहिला उता गएर आउनुपर्ने रहेछ है।
ल जय ल पानी खाउँ, ल मजाले पानी खाँदै गर है।
ए हस्।
अनि कता फेरि?
म आइहाल्छु, लिँदै गर्नु
होइन, अबेर भयो, माइला बाले पनि भर्खर फोन गर्नुभएको थियो उता।
होइन।
हजुर,
ए हुन्छ भइहाल्यो, बस्दै ल ल।
चाँडो गर्नु। हस् हस्।
कहाँबाट ल्याउने तेरो पैसा? यतिखेर अब कहाँ भेट्ने अब?
अब यस्तो बेला कहाँ मान्छे को है, कोही त छैन। मारेछ फेरि त मिलो। ए त्यो ढल्की यता आउँदैछ, त्यसले घर बेच्या भने पक्कै योसँग पैसा छ, त्यसलाई माग्नु पर्ला। ए ढल्के, ले त्यो त उता पो जान्ला। ए ढल्के, होइन, ए ढल्के, ए ढल्के, मरेको सुनेको त ठुक्कै गइहाल्यो नि। ए के यस्तोले कसलाई माग्ने पैसा है? हिलो पनि ढल्के बचेको हाँस थियो, त्यो पनि उता गइहाल्यो। यहीँ चाहिँ रहे जस्तो लाग्छ त, कहाँ चाहिँ पऱ्यो यताउता त नराख्नु पर्ने मैले, न यता बिर्सेर राखेँ कि यहाँ पनि छैन। पानी खाइसक्यो जैसे
होइन होइन, साह्रै अबेर भइसक्यो भन न तिमी।
होइन, यसो दुई ठाउँ दुई ठाउँ
होइन
होइन होइन बा, के हुन्छ उता साइला बाकोमा लाउनु जानु ढिला भइसक्यो, टिका लगाइदिइहाल्नु, हामी गइहाल्छौँ।
होइन, बल्ल बल्ल आएको छोरी चाहिँ एक कप दुध त खानुपर्छ।
फेरि रात पऱ्यो भने यत्रो ठाउँ जानु छ बा, छिटो गर्छ नि।
ए टिका, ए छोरी यहाँ तिमी एकछिन आउन।
यति
यहाँ खै त्यो गिलास
के भयो बा, भन्नुहोस् न,
खै तँलाई के भन्ने म? ए होस् भन्दिनँ,
भन्नुहोस् न के भयो?
खै भनौँ कि नभनौँ, अरूभन्दा नि ज्वाइँको अगाडि लाजै हुने भयो।
लाज? होइन, के भन्नु खोज्नु बा तपाईँले, भन्नुहोस् न, मैले त कुरै बुझिनँ। भन्नुहोस् न के भयो, म पनि त तपाईँको छोरी हो, तपाईँ मेरो बापछिको बा होइन र?
खै पैसा यहीँ राखेको थियो, हेर्न कहाँ पऱ्यो पऱ्यो। म अघिदेखि त्यही त धुइँ धुइँ खोजिरहेको। अब यसो गर न, अब तँ त छोरी के कुरो लुगाउनु है, मलाई 1000 रुपियाँ जति दिएन, म तँलाई पछि फिर्ता दिन्छु है।
हे बा पनि यति कुरामा टेन्सन लिइरहनु भएको, एकैछिनमा टाढा बनाइदिनु भयो है बा हामीलाई। हामी त हजुरको हातको आशीर्वाद पो लिन आएको त, दक्षिणाको लागि आएको होइन नि। अन्त पनि धेरै ठाउँ जानु छ, बरु हामीलाई टिका लगाइदिइहाल्नुहोस् न बा। जाउँ हिँड्नुहोस्, टिका लाउनु जाउँ।
ए त्यसो होइन क्या, ज्वाइँको छेउमा लाज हुन्छ भनेको कस्तो कुरो नबुझ्यो है। 1000 रुपियाँ लिन
हे छिटो हिँड्नुहोस्, टिका लाउनु जाउँ।
पर्दैन, पर्दैन दक्षिणा। यति कुरालाई तपाईँ त्यत्रो प्रेसर लिनुभएको? दसैँ चाड भनेको के हो? आफूभन्दा ठुलो मान्छेबाट आशीर्वाद लिने चाड होइन र बा? दक्षिणा ठुलो कुरा हो र? हेर्नुहोस् समय पनि कति बितिसक्यो। ल ल भयो, जाउँ हिँड्नुहोस्, टिका लाउनु पर्दैन बा, त्यस्तो त्यो जरुरत छैन कि।
होइन ज्वाइँ साहब।
दिन्छु न त।
ल ल भयो, आउनुहोस्। भाबिनी सानो सानो कुरामा टेन्सन नलिनुहोस् के। यो भाबिनी यस्तो सानो कुरामा टेन्सन लिनु हुँदो रहेछ।
ए अब टिका लाउँ है।
हुन्छ।
ल परमेश्वर, नवदुर्गा भवानीको प्रसाद लाएर चाहिँ मेरो ज्वाइँलाई सधैँ स्वस्थ दीर्घ आयु दिनु परमेश्वर। कहिलेकाहीँ यो दुखी ससुरालाई सम्झेर आउनु, रोग कष्ट हरण होस् परमेश्वर। ल ल तिमीलाई पनि लगाइदिन्छ है त। ल परमेश्वर, मेरो भतिजीलाई पनि नवदुर्गा भवानीले एकदमै रक्षा गरून्, दुःख कष्ट रोग पीर केही पनि नहोस्, सधैँ खुसी हुन पाइयोस्। म मरेर गए पनि त्यो एउटा लफङ्गो तिमीहरूको भाइ छ, सम्झेर आइरहनु। ल अर्को दसैँ आउँदाखेरि यसो देख्न पाइयोस् है त, आइरहनु है। ल ल पख है त, म दक्षिणा दिन्छु अब। ल
हुन्छ अब अबेर पनि भइसक्यो, बरु पछि अब तिहारमा भेटौँला नि।
अब खै त केही नखाने भन्नुहुन्छ, नत्र खाना बनाउँछु नि त।
अबेर भइसक्यो अब साह्रै नै।
के हो फलफुल लैजा खाजाउँ त।
दुःख नगर्नु।
ल बा, तिहारमा भाइलाई टिका लाउन आउँछु।
हो ल ल ल, राम्रोसँग जानु है।
ख्याल राख्नु आफ्नो।
हस् हस् ल। के बल्ल बल्ल आएको भतिजी ज्वाइँको अगाडि लाजै भयो।
नाथे जागर र शान्ति दिने जमरा,
सुख र खुसियाली दिने रातो टिका अनि
माता दुर्गा भवानीले सम्पूर्ण दुःख नाश गरी
सबैमा शान्ति समृद्धि दिनुहोस्।
माता दुर्गा भवानी सधैँ दाहिने रहुन्।